म जीवनी लेख्न हिँडेको होइन, इतिहास नै लेख्न हिँडेको साथी हो। त्यस कारणले मलाई जीवनीमा त्यति इन्ट्रेस्ट छैन। जीवनीमा इन्ट्रेस्ट हुने भए त कुनै ठुलो कुरो हुँदैन थियो, तर जीवनी लेख्नु कुनै ठुलो कुरो होइन। हामी जहाँ छौँ त्यहाँ उभिएर भन्नुपर्दाखेरि हामी इतिहास लेखिने ठाउँमा छौँ। समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदातामा पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी। अब भाइरलको दुनियाँबाट त अलिक बाहिर निस्किनुपर्छ होला।
रवि लामिछानेको गाडी अगाडि हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ रवि लामिछानेको गाडी अगाडि यो पर्यटक रोडमा रहेको यो गाडीमा हेर्न सक्नुहुन्छ।
के भयो? के भएको? समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदातामा पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी। अब भाइरलको दुनियाँबाट त अलिक बाहिर निस्किनुपर्छ होला। अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै कहीँ न कहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारी पूर्वक भन्दाखेरि रहिरहन्छ। लाइमलाइटको आशा, अलिकति आफ्नो कभरेज राम्रो होस्, आफ्ना बारेमा राम्रा कुराहरू भन्ने कुरा, त्यसको आशा र अपेक्षा राख्नु स्वाभाविक हो, त्यो स्वाभाविक रूपमा रहन्छ। तर यसको अर्थ यो होइन कि हामी हाम्रो मूल कर्मबाट विमुख बनौँ। हामी लोकप्रियताको आडमा जनताको मुद्दालाई छायामा पार्ने त्यो दौडमा त कतै छैनौँ, हामीले चाहिँ सोच्नुपर्छ। र हामी यो 5 वर्षका लागि अथवा 6 वर्षका लागि अर्को चुनावका लागि भनेर होइन भनेर मैले अघिल्लो पटक पनि यहाँहरूलाई भनि नै सकेको छु। यसै पटक परिणाम दिनुपर्नेछ। यहाँ साथीहरूबिच के पनि प्रतिस्पर्धा कहिलेकाहीँ चल्छ भने अलिकति पार्टीको नेतृत्वसँग नजिक भएका साथीहरूसँग नजिक हुँदा पो अलिकति केही अवसरहरू प्राप्त हुन्छ कि, अथवा मन्त्रालयहरूमा अलि मन्त्रीज्यूको नजिक हुँदाखेरि पो केही अवसर प्राप्त हुन्छ कि भनेर कहीँ कतै हाम्रा पाइलाहरू विधेयकहरू पढ्नभन्दा हाम्रा आँखाहरूले चाहिँ विधेयकहरू पढ्ने पानाहरू भन्दा मन्त्रालयको बजेटतिर यसो आँखा लगाइरहेको त छैन। यदि त्यसो हो भने पनि हामीले जनतालाई धोका दिएको ठहरिन्छ। साथीहरू, प्रत्यक्ष रूपमा 165वटा निर्वाचन क्षेत्रको बजेटको कुरा आउला, हामीले नै जितेका प्रत्यक्ष जितेका स्थानहरूको पनि कुराकानी आउला। मैले त अर्थमन्त्रीज्यूलाई भनेको छु, 165वटा निर्वाचन क्षेत्रको होइन, एउटा निर्वाचन क्षेत्रको बजेट बन्छ, एउटा नेपालको बजेट बन्छ। यसपटक नेपालको बजेट बन्छ, यसपटक मात्र होइन, सधैँ नेपालको बजेट बन्छ। त्यसकारणले हामीले हाम्रो पहुँचको लडाइँ लड्यौँ भने यो त पार्टी परिवर्तन हुन्छ, परिवर्तनको त्यो सम्भाग त हामी बन्नै सक्दैनौँ। त्यसकारणले यसलाई महसुस गरेर हामीले काम गर्नुपर्ने अवस्था आएको छ। भोलिको लागि सेक्योर्ड गर्ने भनेको तपाईँको निर्वाचन क्षेत्र सेक्योर्ड हुने होइन, यो देशको पुस्ताको भविष्य सेक्योर्ड गर्ने हो। निर्वाचन क्षेत्रको रूपमा चितवन 2 मा मैले अर्को चुनाव जित्छु कि जित्दिनँ भन्ने कुरा ठुलो कुरा होइन, तर यो देशमा जन्मिएको बालकले उसको पुस्ताले जित्छ कि जित्दैन, हामीले बजेटमा काम गर्दा, हामीले विधिमा काम गर्दा, हामीले कानुन बनाउँदा हामीले गर्ने काम यही नै हो। अब सरकारका क्रियाकलाप, सरकारका कामहरू, सरकारका निर्णयहरूमा कहिलेकाहीँ के भन्ने कसो भन्ने भन्ने यहाँहरूलाई अन्यल पनि परिरहेको हुनसक्छ। कहिलेकाहीँ विभिन्न कोणबाट आएका प्रतिक्रियाहरू, कहिलेकाहीँ समालोचना, यी सबै कुराहरूले कहिलेकाहीँ हामीलाई सोच्न बाध्य बनाएको पनि हुनसक्छ। तर तपाईँहरू के निर्धक्क हुनुहोला भने सरकारले सोचेर, हेरेर, विचार गरेर आफ्ना कदमहरू चालिरहेको छ। त्यसकारणले सरकारले गरेका कामहरूमा आजको दिनमा, आजसम्म हामीले गरेका कामहरूमा हामी कसैले पनि दुःख मनाउ गर्नुपर्ने अथवा अप्ठ्यारो पऱ्यो कि भनेर कुनै क्यामेरा कुनै बुम देखेर भाग्नुपर्ने अवस्थामा हामी छैनौँ। त्यो हुन नदिँदैनौँ पनि, हामी त्यो अवस्था हामी सृजना हुनै दिँदैनौँ। तर हामीले थाहा के पाउनु पऱ्यो भने, हामीले के थाहा पाउनु पऱ्यो भने आजसम्म हामीले गरेका कुराहरू आम जनताको हितमा छन् कि छैनन् भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ, हामीले त्यसको अध्ययन गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। कसैलाई लाग्ला म पार्टी सभापति बन्न, मन्त्री प्रधानमन्त्री बन्न, जीवनलाई त्यसैको उद्देश्यमा लागेर हिँडेको हुँ भन्ने कसैलाई लाग्छ भने त्यो कम्प्लिटली त्यो एउटा भ्रम मात्रै हो। म जीवनी लेख्न हिँडेको होइन, इतिहास नै लेख्न हिँडेको साथी हो। त्यस कारणले मलाई जीवनीमा त्यति इन्ट्रेस्ट छैन। जीवनीमा इन्ट्रेस्ट हुने भए त कुनै ठुलो कुरो हुँदैन थियो, तर जीवनी लेख्नु कुनै ठुलो कुरो होइन। हामी जहाँ छौँ त्यहाँ उभिएर भन्नुपर्दाखेरि हामी इतिहास लेखिने ठाउँमा छौँ। तपाईँहरूलाई मैले भन्ने सन्देश पनि यही नै हो कि जीवनी लेख्ने यात्रामा तपाईँहरू हुनुहुन्न। जीवनी नै लेख्ने हो भने तपाईँहरू सबैको एक एकजनाको राजनीतिमा आएपछि मात्र होइन, चुनाव जितेपछि मात्र होइन, चुनाव जित्नु अगाडिको तपाईँको व्यक्तित्व नै आफैमा एउटा सफल जीवनी छ। म कैयौँ यहाँ सफल साथीहरूको अनुहार यहाँ हेर्न सक्छु। आफ्नो पेसामा अब्बल क्षमतावान साथीहरू हुनुहुन्छ जसको जीवनी आफैमा गजबको छ, बेस्ट सेलर किताबै लेख्दा पनि तपाईँको हुन सक्ने जीवनी छ। तर म फेरि दोहोऱ्याएर भन्छु साथी हो, हामी जीवनी लेख्ने यात्रामा हिँडेका होइनौँ, हामी इतिहास लेख्ने यात्रामा हिँडेका हौँ र इतिहास लेख्ने नै हो। यसको अध्यायको सुरुवात हामी गर्दैछौँ। त्यसकारणले यी प्रशिक्षणहरू हामीलाई चाहिन्छन्। त्यसका लागि केही कमिटमेन्ट चाहिन्छ। मलाई थाहा छैन मेरो यो भनाइले तपाईँलाई सोच्न कति सघाउँछ कति सघाउँदैन मलाई थाहा छैन, तर मेरो चाहना चाहिँ के छ भने यो भनाइले तपाईँलाई सोच्नमा काहीँ न काहीँ मद्दत गरोस्, काहीँ न काहीँ सघाओस् भन्ने उद्देश्यले मात्र म अन्तर्मनबाट केही कुरा बताउन चाहन्छु। जानेर नजानेर, रहरले लहरले, जे जस्तो कारणले भए पनि हामी आइ त गयौँ राजनीतिमा, चुनावमा पनि उम्यौँ। नेपाली जनताले परिवर्तन गर तिमीहरू भनेर हामीलाई ऐतिहासिक जनमत पनि दिए र हामी त्यो जनमतको सम्मान गर्दै संसदसम्म आइपुगेका छौँ। तर चुनाव जित्दैमा हामी सर्वगुण सम्पन्न हुने होइन। चुनाव जित्दैमा हामीले सम्पूर्ण ज्ञान अथवा आफ्नो क्षेत्रका सम्पूर्ण आवश्यक कुराहरूको जानकारी प्राप्त गर्नुको त्यसको प्रमाण होइन। निर्वाचन आयोगले निर्वाचित भएको सर्टिफिकेट हातमा थमाइदिनु भनेको तपाईँलाई सर्वगुण सम्पन्न राजनीतिज्ञ भनेर दिएको सर्टिफिकेट चाहिँ पक्कै पनि होइन। चुनाव मात्रै जितेका हौँ हामीले, अर्थात् सुरुवात मात्रै गरेका हौँ। सम्झनुहोस् त, जब यो देशमा एकदलीय शासन व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, निर्दलीय शासन व्यवस्था थियो, त्यतिखेर आज हामीले बेला बेलामा कटाक्ष गरे तापनि ती राजनीतिक दलहरू, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा एमाले भन्नुहोस् अथवा विभिन्न कम्युनिस्ट घटकका दलहरू भन्नुहोस्, ती दलहरूले 30 वर्ष अनवरत सङ्घर्ष गरे। त्यस दलका नेताहरूको उनीहरूलाई यो परिवर्तन आउँछ कि आउँदैन भन्ने कुराको कुनै हेक्का पनि थिएन, कुनै अन्दाज थिएन, कति लामो हुने हो सङ्घर्ष उनीहरूलाई थाहा थिएन। निर्वासित हुनु परेको थियो, आफ्ना कलिला बालबालिकालाई छोडेर कतै लुक्दै र भाग्दै हिँड्नु परेको थियो। पढाइको ठेगान थिएन, पढ्ने अवसर प्राप्त गर्नु थिएन, परिवारलाई के खुवाउने भन्ने कुराको सङ्कट थियो। परिवर्तन आउँछ कि आउँदैन थाहा पनि थिएन, तर सङ्घर्ष निरन्तर चलिरहेको थियो। उहाँहरूको जीवन जोखिममा थियो, भूमिगत हुँदै भाग्दै लुक्दै हिँड्नु परेको थियो। 30औं वर्ष, 30 वर्ष लाग्छ भनेर होइन, हुन्छ कि हुँदैन थाहा छैन। त्यस्तो शासन व्यवस्था छ, एकदलीय शासन व्यवस्था छ। त्यस्तो व्यवस्थालाई पनि चुनौती दिएर एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 30-30 वर्षसम्म खाने ठेगान नभएको, बस्ने ठेगान नभएको, परिवारको ठेगान नभएको त्यत्रो सङ्घर्ष गरेर परिवर्तनको यात्रामा होमिएका थिए ती दलहरू। त्यस पछाडि सशस्त्र द्वन्द्व भयो। सशस्त्र द्वन्द्वमा माओवादी पार्टीका नेता कार्यकर्ताहरू, लडाकुहरू यो देशमा परिवर्तन गर्छु भनेर दौडिए हिँडे। उनीहरूलाई 10 वर्ष लाग्छ कि 20 वर्ष लाग्छ कि हुन्छ कि हुँदैन कि केही कुरा थाहा थिएन, तर अनवरत रूपमा राजनीतिक रूपमा सङ्घर्ष गर्नको निमित्त हिँडे। ज्यानको जोखिममा लागेका थिए, कैयौँ नेताहरूको टाउकाको मूल्य चढाइएको थियो। उनीहरूलाई थाहा थिएन परिवर्तन आउँछ कि आउँदैन, कहिले आउँछ भन्ने कुराको उनीहरूलाई हेक्का थिएन, तर ज्यानलाई जोखिममा राखेर जुन अनवरत सङ्घर्ष उनीहरूले गरे, जसको जेसुकै उद्देश्यता भए पनि, कुनै आस्थाका हिसाबले, विचारका हिसाबले हामी त्यहाँ सहमत हुन नसके तापनि परिवर्तनको एउटा बाटोमा होमिएका ती राजनीतिक मानिसहरू, उनीहरूलाई थाहा थिएन कि परिवर्तन आउँछ कि आउँदैन, व्यवस्थै परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, यो फेर्न सकिन्छ कि सकिँदैन, प्रणाली बदल्न सकिन्छ कि सकिँदैन, उनीहरूलाई केही पनि थाहा थिएन। त्यस्तो सङ्घर्ष गरेकोबाट आएर राजनीति आज यस्तो ठाउँमा आइपुगेको छ कि हामीलाई त थाहा छ, हामीलाई थाहा छ चुनावमा जाँदा पनि हाम्रो बहुमत आउँछ भन्ने हामी सबलाई थाहा थियो। सब थाहा पाएको यति सजिलो सङ्घर्ष आजसम्म इतिहासमा दुनियाँमा कहिले पनि गरेको छैन, कसैले पनि गरेको छैन यति सजिलो सङ्घर्ष। हामी त्यति सजिलो सङ्घर्षबाट आएका हौँ। तर यो सङ्घर्ष यति सजिलो पार्नुभन्दा अगाडि जुन गाह्रो सङ्घर्षको यात्रा यो देशका राजनीतिज्ञहरूले गरे, त्यो जग त हामीसँग छ नि राजनीतिका रूपमा, पार्टीका रूपमा हामी अलग हौला, विचारका रूपमा हामी अलग हौला, सिद्धान्तका रूपमा हामी अलग हौला, तर मुलुकमा राजनीतिक परिवर्तनका हिसाबले खनिएको त्यो जगमा गरिएको दुःख जस्तो दुःख तपाईँ हामीले अहिले पनि गर्नु परेन, भोलि पनि गर्नुपर्ने छैन। अब 5 वर्ष हामीले काम गर्नुपर्नेछ।
के भएको?
के गर्नुभयो? किन गाडी अगाडि बस्नुभयो?
हाम्रो इज्जत टुटिरहेको छ फिल्मले, वादी समुदायको इज्जत टुटिरहेको छ प्रत्येक लाली बजार फिल्मले।
कुन फिल्मले?
हामी यौनकर्मी हौँ, हामी एउटा डाक्टर भएर पनि 20 दिन यो न्यायको लागि लडिरहेको छौँ। भोलि
बस हजुरले न्याय दिनुहुन्छ भन्ने
नठेलो न पत्रकार साथीहरू, नठेलो नठेलो नठेलो।
मलाई म भन्छु नि, के त्यो सिनेमाको विवाद भएको त मैले सुनेको थिएँ अदालतमा।
उच्च अदालतमा रिट दिएको छ।
ए
तपाईँको चाहिँ नजिरमा छ केस। तपाईँको चाहिँ अन्तरिम आदेश हुनुपर्ने, अन्तरिम आदेशलाई खारिज गरेर अदालतले अन्तरिम आदेश खारिज गर्यो।
अदालतले चाहिँ के भन्यो?
उच्च अदालतले फिल्म दियो,
त्यो भने चाहिँ देखाउन दियो नि त अदालतले, अनि
उच्च अदालतले दिएको छैन।
फिल्म
मैले
अदालतलाई त च्यालेन्ज गर्न सकिएन
दियो, फिल्म दिइसकेको छ, फिल्म चलिरहेछ। उच्च अदालतले फिल्म चला भनेर दियो।
दियो।
अनि असन्तुष्टि भएर मैले सर्वोच्चमा निवेदन पनि गरेँ। भोलि उहाँले बोलाउनु पनि भएको छ।
हाम्रो सुनवाई छ,
तर हजुर
सुनवाई छ।
त्यसले गर्दाखेरि हजुरले हामीले हजुरसँग, हजुर हाम्रो गार्जियन हुनुहुन्छ।
ए जे सिद्धान्त सुन्नु, एउटा भनौँ, म सानो कुरा भनौँ न, आँटी
निर्मला हत्याकाण्डमा हजुरले
सर
म बोल्छु।
एकैछिन 5 मिनट सुनिदिनुहोस् हजुरले।
हामीले होइन, सुन्नु न, सर्वोच्चमा
निर्मला हत्याकाण्डमा हजुरले हाम्रो रेपको बारेमा बोल्नुभएको छ होइन? आज वादी जातिको, समग्र वादी जातिको रेप भइरहेछ। बस तपाईँले हाम्रो कृष्ण बनेर हजुरले यति यही मात्र सुनिदिनुहोस् र यो
सर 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 सर
म एउटा कुरा भनौँ, सुन्नुहोस् है, मैले थाहा पाएँ, मैले अहिले बुझेँ होइन।
यसको लागि हजुर हजुर हजुर
एउटा कुरा त अहिले अदालतले सुनवाई भोलि गर्नेछ भन्नुभयो तपाईँले होइन, अनि अदालतले फेरि
भोलि गर्नेछ। हजुर
फिल्म चलाइसकेको छ, दिइसकेको छ भने हामी त हारिसक्यौँ नि केस।
चलाउनलाई आदेशै दियो। अब अदालत होइन, एकछिन अदालतको आदेशको अगेन्स्टमा त हामी जान सक्दैनौँ।
सर्वोच्चले दिएको छैन।
अदालतको विकल्प त अदालतमै जाने हो।
हजुर हजुर
तपाईँहरूले फेरि सर्वोच्चमा अपिल गर्नुभएको छ, त्यो कहिले भोलि छ?
गरेछ भोलि छ।
सुन्नु सर, मैले भन्छु सर्वोच्चको अदालतले पनि यो फिल्म चलाउन आदेश दिन्छ, हामीलाई थाहा भइसकेको छ।
हजुर
किन प्रधान
किनभने हजुर
यसो भन्न मिल्दैन नि, हामीले अदालतको फैसला अगाडि भन्न सकिन्न होला।
न्यायाधीशको होइन, प्रधान होइन, किन तपाईँको होइन,
बस हजुरले न्याय दिनु पर्यो, न्याय दिनु पर्यो, वादी समुदायको न्याय दिनु पर्यो,
अदालतमा त हामी सबैको आशा पनि अदालतमै जानुपर्छ।
सुन्नु न तपाईँले सुन्नु, यदि फैसला यो मुद्दा हारेको हो भने कि हारेको छ भनेर अदालतले घोषणा गरिदियोस्, कि जितेको छ भने जितेको घोषणा गरिदियोस्।
वादी समुदायको लागि न्याय दिनु पर्यो, बस यति मात्र। नत्र हामी आत्मदाह गर्छौँ,
पेशी मात्रै चढाएर होइन,
हस्, मैले बुझेँ।
आत्मदाह गरेर मर्छौँ।
पेशी मात्र चढाएर सुन्नु न, पेशी मात्रै चढाएर हामीलाई ग्रहण गराउने, अनि फिल्म चाहिँ चलायो भने हामी के बुझ्ने?
हाम्रो न्यायको लागि यता आउनु, यता हेर्नु, नानीहरू पढ्दैछन्,
हामी जल्नु पर्ने भने पनि जल्छौँ सर।
होइन,
बलात्कारको लागि कति टर्चरहरू आइरहेछ।
मैले सुने नि, हामी यस्तो हुन्छ, हामीले डिस्कसन भन्दा पनि समाधान जानु पऱ्यो।
हजुर हजुर
एउटा कुरा चाहिँ अदालतमा भएको विषय भनेको अदालतभन्दा ठुलो त कहीँ केही पनि छैन।
हजुर,
सबैभन्दा विवेक भएको मान्छेका रूपमा न्यायाधीशलाई हेर्नुपर्छ, हामीले मान्नुपर्छ। म पनि त अदालतलाई नै हेरेर बसिरहेको छु, ममाथि पनि मलाई पनि आफूलाई मैले त कल्पना गर्न पाइएन नि।
एकदम
उच्च अदालत गर्यो नि त सर, उच्च अदालत किन गर्यो?
होइन, एउटा
किन
किन गर्यो?
त्यो अदालत हामीले
हामी यौनकर्मी हो भनेर हामीलाई यौनकर्मी
हामीलाई
होइन नि त,
बनायो।
किन गर्यो उच्च अदालतले?
भन्नु न,
हामी
म्याडम,
एकैछिन गाडी
यौनकर्मी हो भनेर दिनु पर्यो, होइन भने चाहिँ हामीलाई न्याय
म सुन्नुहोस् है,
सर, गाडी
दिनु पर्यो।
सबैले
नचलाइदिनुहोस् प्लिज,
उच्च
बोल्नुभयो भने अप्ठ्यारो हुन्छ,
5 मिनट गाडी नचलाइदिनुहोस्,
अदालतले किन हामीलाई न्याय किन, सुन्नु सुन्नु, उच्च
सबैजनाले बोल्नुभयो भने
5 मिनट मात्र।
अदालतले हामीलाई किन अन्याय गर्यो?
त्यस कारणले त्यसको लागि सर्वोच्च अदालत छ।
किन अन्याय गर्यो?
सर्वोच्च अदालतले तपाईँहरूले अपिल गरिसक्नु भएको छ। हामीले के आशा गरौँ भने तपाईँहरूले आवाज उठाइरहनु भएको छ। अहिले तपाईँले हामीले तपाईँको र हाम्रो सुन्नुहोस् न,
हजुरले दलित समुदायको लागि माफी माग्नुपर्छ, हजुर
बोल्न दिनु न,
तपाईँ हाम्रो यो सुन्नुहोस् न एकछिन न,
माफी माग्नुपर्छ प्लिज। आज पक्का पनि न्याय दिनुहुन्छ भन्ने
बोल्न दिनु न उहाँलाई,
नेसनल मात्र
आशा छ।
तपाईँहरू मात्र बोल्ने भयो भने अर्कै कुरा हो।
हामी
इन्टरनेसनल रूपमा हामीलाई बजारीकरण गरिसक्यो सर।
बोल्न नबोल्नु न तपाईँ।
सुन्नुहोस् न मलाई तपाईँहरू मैले बुझेँ
हामी एकदम न्यायमा छौँ, यो अन्यायमा छौँ, यस्तो गर्न मिल्दैन।
नरुनु नरुनु, न्याय पाइन्छ पक्का पनि।
सुन्नुहोस् न, मलाई म भन्छु है, अब हामीले
हामीलाई यसरी बेच्न मिल्दैन, हामीलाई यसरी
नरुनु नरुनु, न्याय पाइन्छ।
त्यस्तो हुँदैन, अदालतमा जान्छ।
बेच्न मिल्दैन, हामीलाई बजारीकरण भएन। हामी
सुन्नुहोस् है,
रोएर होइन कि
यो नियति होइन, हामी यो देशकै होइन।
मलाई बोल्न दिनुहुन्छ, मलाई बोल्न दिनुहुन्छ, हेर्नुहोस् त, मलाई दिनुहुन्छ तपाईँहरूले, मैले बुझिसकेँ त
एकछिन एकछिन सुन्नु न, सुन्नु सुन्नु सुन्नु, कुरा वापस सुन्नु
अहिले नै हामीलाई हेर्ने दृष्टि अर्कै भइसक्यो
होइन,
एकछिन
बाटोमा।
पर्खनुहोस् न एकछिन।
शान्त हुनु न।
वादी समुदायको महिला भन्ने बित्तिकै कसरी हेर्छ समाज समुदायले?
तपाईँको अदालतमा भोलि
उच्च अदालतले हामीलाई किन यस्तो अन्यायमा राख्यो?
सुन्नुहोस् न, तेरो सर्वोच्चमा छ तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको आवाज पनि अदालतले
फिल्म किन चलायो? फिल्म चलिरहेको छ।
यदि भोलि सर्वोच्चले हामीलाई न्याय दिएन भने हामी सर्वोच्च अगाडि जल्छौँ, जल्छौँ।
सुनेकै छ। हेर्छौँ, त्यसपछि हेरौँ न, हामी त्यसपछि कुरा गरौँ न। हस्।
सरकार हाम्रो छ भन्ने हुन्छ सर, हामी न्याय दिनुहुन्छ भन्ने हामीलाई आशा छ, न्याय दिनुहुन्छ भन्ने आशा।
भोलि हामी लड्छौँ, पेट्रोल राखेर हामी रेडी छौँ, हामी पेट्रोल राखेर रेडी छौँ हामी।
हेर्न सक्नुहुन्छ रवि लामिछानेसँग कुरा गरेर।
अब भयो, हामी जाउँ, हिँडिहाल्नु
अब सम्हालिनुहोस् है तपाईँहरू, अब सम्हालिनुहोस्।
वादी समुदायसँग सम्बन्धित लाली बजार फिल्मको सम्बन्धलाई लिएर यति बेला उहाँहरू रवि लामिछानेलाई भेटेर निस्किसक्नु भएको छ।
जाउँ बाहिर